क्रिटिक थिएँ, किनभने गलत हो तपाईँको यो बाटो भनेको थिएँ मैले डे वानमै। उहाँले कहिले पनि मान्नु भएन, आज पनि मान्नु भएको छैन उहाँले, र मलाई लाग्छ मान्नुहुन्न उहाँ, किनभने डिएनए प्रब्लम छ नेपालीको। चटके रवि लामिछाने, रवि लामिछानेप्रति आँखा लगायौँ, तिम्रो ठिक छैन बाबु, सत्तामा जाने हतार नगर, सत्तामा जाने म्यान्डेटै होइन तिमीलाई। अनेकचोटि भन्यो, मान्नु भएन, जानुभयो, सिद्धिनुभयो। अर्को एउटा म हर्क साम्पाङ भन्ने छु धरानमा, तिम्रो बोली ठिक छैन, यसरी बोल्नु हुँदैन। अब एउटा यहाँ अर्को एउटा छ बालेन शाह, जम्मा यति एउटा बाँकी। अब सारा मान्छे यसैलाई झम्टिन लागिरहेछन् अहिले, किनभने यो मान्छे हाम्रो घडेरीमै आउँदैछ। हुन्छ त कसैको रिसले? यो मैले कमाएको सम्पत्ति हो र यो मेरै हुन्छ। अब दुई पैसा बाहिरबाट कमाएर लिएर आइन्छ। रविन्द्रजीले पनि 45 लाख नेपालीहरूको विदेशी नागरिकता छ भनेको छ दुर्गा सुवेदीले, पर्साईले। म यिनीहरूको डिएनए टेस्ट गर्न चाहन्छु, किनभने यिनीहरू टोटल भ्रष्ट थिए क्या, अरूलाई दिनै नदिने। यो तपाईँले जुन थाल्नु भएको अघि जुन यहाँ बोल्नुभयो, डरायौँ वास्तवमा हामी त। तपाईँले त हड्डी पनि निकाल्ने भन्नुभएको छ, नेताहरू सुन्नै सक्दैन। एउटा हो त्यो त दौरा सुरुवाल लाएर बसेको मान्छे एउटा त थियो यहाँ, भागो त्यो पनि, आफ्नो भन्ने केही पनि छैन यहाँ। यस्तो निर्लज्ज मान्छेबाट केही हुन्छ र? मुख्य सचिव हुनुहुन्छ यहाँ हामीसँग। अब मैले चाहिँ अमेरिकन लाइब्रेरीबाट पब्लिक स्पिकिङमा ग्रेजुएट गरेको थिएँ। त्यहाँ चाहिँ गुरुले हामीलाई के सिकाउँथे भने, जस्तो समुदायको अगाडि आफू वक्ता भएर गइन्छ त्यो समुदायको प्रतिकूल बोल्नुहुन्न, उनीहरूको अनुकूल बोलिदिनुपर्छ। महिलाको सभामा गएर महिलालाई गाली गर्न लाग्यो, नेताको सभामा गएर नेतालाई गाली गर्न थाल्यो, कवि सम्मेलनमा गएर कविको गाली गर्न थाल्यो भने त्यहाँबाट सधैँ बाहिर निस्किन सम्भव हुँदैन। भ्रष्टाचार विषयमा मैले जोड्न खोजेको कुरा चाहिँ के भने, भ्रष्टाचार विषयमा चाहिँ मेरो पृथक दृष्टिकोण छ। समाज भ्रष्ट आचरणको कारणले बिग्रिन्छ कि गलत नीतिको कारणले बिग्रिन्छ, यो मुख्य मुद्दा हो। सही नीति भयो भने भ्रष्टहरू स्वतः दायरामा आउँछन्, तर गलत नीति भयो भने भ्रष्टहरू कहिले पनि दायरामा आउन सम्भव हुँदैन। त्यसकारण नीतिगत रूपमा नै हामीहरू गलत बाटोमा छौँ भन्ने देखिन्छ। हाम्रो जस्तो मुलुकमा जो अहिले भूमण्डलीकरणको एउटा चपेटा छ, बजारमुखी अर्थतन्त्रको जुन प्रभुत्व छ र उत्पादनमुखी हुनुको सट्टा उपभोक्तामुखी भएर गइएको छ। दुई पैसा बाहिरबाट कमाएर लिएर आइन्छ, रविन्द्रजीले पनि पाठकजीले पनि बाहिरबाट केही पैसा कमाएर लिएर आउनु भएको छ, तर उपभोक्ताको जुन हाम्रो मनोवृत्ति छ त्यो उपभोग्य सामग्री खरिद सँगसँगै जहाँबाट त्यो पैसा आएको ती जान्छ। प्रविधिमा उनीहरूले हामीलाई जितेका छन्, अनुसन्धानमा अन्वेषणमा उनीहरूले हामीलाई जितेका छन्। हामीले एउटा नेवानी पनि चलाउन सकेका छैनौँ। मुख्य सचिव यहाँ कतिचोटि मैले उहाँको बिचरा छोटो कार्यकाल रह्यो, कति ठाउँमा त मैले उहाँलाई नै झम्टेछु। समय बसियो आज, मैले आफै पढाएको हो कि भन्ने पनि चिन्ता थियो, चिन्थे कि चिन्दिनँ भन्ने पनि चिन्ता थियो। अहिले उहाँले भन्नु चिन्नुहुन्छ त तपाईँले त मलाई भन्नुभयो उहाँले। सँगै हामी बस्यौँ होइन। एउटा आयल निगमको मात्रै कुरा गर्ने हो भने आयल निगम 39 अरबको ऋणमा थियो यो आयल निगम। त्यहाँ उमेश चौहान भन्ने एउटा युवा एमडी भएर गए, 1.5-2 वर्षमा त्यसलाई ऋणमुक्त गराएर उनी त्यहाँबाट बाहिर। विद्युत विभागको कथा सबैलाई थाहा छ। उहाँ दुधले नुहाएको भनेर कसैले पनि भन्न सक्दैन, भन्यो भने त्यो बेकार हो। तर उहाँले नेपाललाई लोड सेडिङ मुक्त गराइदिनु भयो, यो ठुलो क्रेडिट हो। नेपाल लोड सेडिङ मुक्त भयो। जुन बेला उहाँको दोस्रो नियुक्ति भएको थियो विद्युत विभागमा, मैले तपाईँ यहाँ नआउनुहोस्, तपाईँ नेवानीमा जानुहोस्, तपाईँको केही खुबी रहेछ भने त्यो कुरा तपाईँ त्यहाँ पुष्टि गरिदिनु भने नेपाल र नेपालीको लागि त्यो ठुलो कल्याणको विषय हुनेछ। 15 वर्षभन्दा बढी नै भयो होला ब्ल्याक लिस्टेड छ हाम्रो नेवानी युरोपमा। हाम्रो डाइरेक्ट जान्थ्यो, जापान जान्थ्यो, युके जान्थ्यो, फ्र्याङ्कफर्ट जान्थ्यो, यावत मुलुकहरूमा डाइरेक्ट जान्थ्यो। यो किन ब्ल्याक लिस्टेड गरेको होला भनेर मलाई पनि रिस उठ्थ्यो। तर त्यही अन्तरालमा हामीले 28वटा जहाजहरू थिए पञ्चायतको बेलामा। मुख्य सचिवज्यू, तपाईँले त्यो सबै तथ्याङ्क लेखी लेखी त्यहाँसम्म पुग्नु भएको होला। त्यो ब्ल्याक लिस्टेड किन गरेको होला भन्ने कुरामा मलाई आज आनन्द लाग्छ, किनभने हाम्रो त जहाज चलाउने खुबी नै रहेनछ नि त। जहीँ गयो पल्टाउने, जहीँ गयो दुर्घटित गरिदिने, कुनै नियम नमान्ने, कुनै कानुन नमान्ने, पल्टेको पल्टे गर्ने। यो जुन यतिमा हाम्रो भर्खरै दुर्घटना भएको छ, त्यो त यस्तो किसिमको लज्जास्पद दुर्घटना त छ, त्यो भन्न पनि लाज लाग्छ हामीलाई। यसको निष्कर्ष के हो भने हाम्रो कुट कुटमा, रगत रगतमा नेपालीहरूको आचरण भ्रष्ट छ। यिनीहरू बाइबर्थ करप्ट तत्त्व हुन् जस्तो लाग्छ मलाई। यसको लागि कि दादा इदी अमिन नै चाहिन्छ, जुन यो युगमा सम्भव छैन। यो सम्भव छ छैन भन्ने हामीले नीतिगत रूपमा नै भ्रष्टाचारको जराहरू काटिदिनुपर्छ। हामीले पुँजी पलायन सबैभन्दा खतरनाक हाम्रो शाहकालदेखि नै कोही पनि यहाँ बिहा गर्दैन। ठुल्ठुला कमान्डर इन चिफहरू, ठुल्ठुला ब्युरोक्रेटहरू जम्मै यहाँ त उनीहरूका छोराछोरी बाहिर हुन्छन्, नागरिकता बाहिरको हुन्छ। सुशील कोइरालाको क्याबिनेटमा त 5जना मिनिस्टरहरूको ग्रिन कार्ड थियो अमेरिकाको। 45 लाख नेपालीहरूको विदेशी नागरिकता छ भनेको छ दुर्गा सुवेदीले, प्रसाईले। अब यो 45 लाखलाई कसरी सुधार्ने भन्नु त? त्यसकारण मलाई आजभोलि के शङ्का लागिरहेको छ नेपालीहरूको सम्बन्धमा भने हाम्रो डिएनएमा पनि प्रब्लम हुनुपर्छ। म यिनीहरूको डिएनए टेस्ट गर्न चाहन्छु र यसको कारण पनि छ। समय छैन मलाई व्याख्या गर्नको लागि, यसको कारण पनि छ। जस्तो मलाई नै भन्नुहोस् न, मलाई नै भन्नुहोस्, तपाईँहरू जस्तो यस्तो प्रतिष्ठित व्यक्तिहरूको अगाडि उभिनको लागि मैले राधेश्याम लेकालीलाई पर्खिनु पर्यो। योभन्दा अगाडि यो अवसर, यो मञ्च मैले किन पाइनँ? किनभने यिनीहरू टोटल भ्रष्ट थिए कि अरूलाई दिनै नदिने। यहाँ उभिनको लागि पनि आफ्नै मान्छे हुनुपर्ने, आफ्नै ज्वाइँ हुनुपर्ने, आफ्नै सम्धि हुनुपर्ने। अनि यस्ता मान्छे सुध्रिन्छन् त अहिले? यो सम्भव छ? त्यो भएको हुनाले अलिक गहिरो तरिकाले विचार गरौँ। पाठकजी फर्केर आउनु भएको छ, म तपाईँलाई फेरि एकपल्ट स्वागत गर्छु। यो तपाईँले जुन थाल्नु भएको, अघि जुन यहाँ बोल्नुभयो, डरायौँ वास्तवमा हामी त। तपाईँले त हड्डी पनि निकाल्ने भन्नुभएको छ। नेताहरू सुन्नै सक्दैन। एउटा मात्रै त दौरा सुरुवाल लाएर बसेको मान्छे एउटा त थियो, यहाँ भाग्यो त्यो पनि। हामी सांस्कृतिक दृष्टिकोणले अरूको भइसक्यौँ, भाषाको दृष्टिकोणले अरूको भइसक्यौँ, आफ्नो भन्ने केही पनि छैन यहाँ। प्रविधि अर्काको, जुन कुर्सीमा हामी बसेका छौँ त्यो अर्काको, यो बिल्डिङ अर्काको, यो माइक अर्काको, यो घडी अर्काको, यो चस्मा अर्काको। अनि यी सब कुराहरूलाई सामना गर्नको लागि कलेजा तरो चाहिन्छ। तरो कलेजाले मात्रै यो गर्न सक्छ। यो लुरे आजभोलिको यो चोकै पछि झ्यालै पछि मन्त्री, कोठै पछि राजदूत, त्यस्ता ल्याङ्ग्राबाट इम्पोसिबल, सम्भव छैन। आउनु भएको छ, स्वागत छ। एकचोटि मिलेर प्रयास गरौँ न, एकचोटि मिलेर प्रयास गरौँ। रविन्द्रजीको त म एकदमै ठुलो क्रिटिक थिएँ, किनभने गलत छ तपाईँको यो बाटो भनेको थिएँ मैले डे वानमै। उहाँले कहिले पनि मान्नु भएन, आज पनि मान्नु भएको छैन उहाँले, र मलाई लाग्छ मान्नुहुन्न उहाँ, किनभने डिएनए प्रब्लम छ नेपालीको। चटके रवि लामिछाने, रवि लामिछानेप्रति आँखा लगायौँ, तिम्रो ठिक छैन है बाबु, सत्तामा जाने हतार नगर, सत्तामा जाने म्यान्डेटै होइन तिमीलाई। अनेकचोटि भन्यो, मान्नु भएन, जानुभयो, सिद्धिनुभयो। अर्को एउटा म हर्क साम्पाङ भन्ने छु धरानमा, तिम्रो बोली ठिक छैन, यसरी बोल्नु हुँदैन, राजनीतिमा संयम हुनुपर्छ, सबैलाई सहनुपर्छ, मेयर भनेको अभिभावक पद हुन्छ, यो हुँदैन भनेको मलाई झम्टिन आयो, सिद्धियो। अब एउटा यहाँ अर्को एउटा छ बालेन शाह, जम्मा यति एउटा बाँकी। अब सारा मान्छे यसैलाई झम्टिन लागिरहेछन् अहिले, किनभने यो मान्छे हाम्रो घडेरीमै आउँदैछ। जम्मा तपाईँलाई म दुईटा मात्रै उदाहरण दिन्छु र म विश्राम लिन्छु। लामो नबोल्नु त बहिनीले पनि भनिसकेको छ क्यारे। हुन्छ त कसैको रिसले? यो मैले कमाएको सम्पत्ति हो र यो मेरै हुन्छ। अब नेतामा हुनुपर्ने यो चिज थियो, तर नेता भाग्नुपर्ने स्थिति छ। भनेपछि कसले सम्हाल्छ त यो देशमा? स्थिति यो आयो। अब म दुईटा उदाहरण कसरी दिन्छु भने, यो जुन कन्या स्कुल भन्ने छ यहाँको दिल्ली बजारको, पद्मकन्या होइन कन्या, पद्मकन्या उताको हो। कन्या जुन स्कुल छ त्यो कन्या स्कुलको जहाँ अहिले बालेन शाहले जम्मा 575वटा जति सटरहरू बन्द गरिदिएको छ, त्यहाँभित्रको कथातिर म गइनँ, समय छैन। त्यो पनि भ्रष्टाचारसँगै जोडिन्छ। फेरि भ्रष्टाचारको अखाडा त विद्यालय रहेछ यहाँ त। भ्रष्टाचार गर्नु हुँदैन भनेर सदाचार सिकाउने गुरुहरू भ्रष्टाचारको अखाडा भनेपछि अनि यिनको डिएनए तान्नु परेन भित्रबाट, त्यहाँबाट हानिदिएको रहेछ बालेन शाहले। त्यो कन्या स्कुलको गेटमा जम्मा खाली जग्गा भनेको एक आना बाँकी छ, एक आना। त्यो एक आना जग्गा एकजना स्थानीय बासिन्दाको थियो। त्यो सडक इत्यादि भइसकेपछि ऊ अदालतमा गयो, मलाई अन्याय भयो भनेर। अदालतले 20-25 वर्ष लगाएर फैसला गरिदियो, भइगयो तिमीलाई भनेर 20 लाख दिने निर्णय गरिदियो। जम्मैलाई थाहा छ तपाईँलाई त्यो ठाउँमा केही नभए आनाको 2 करोड त पर्छ होला जग्गा, 20 लाख तिमीलाई भनिदियो। उसले त्यो म 20 लाख लिन्न भनेर अस्वीकार गर्यो। बहिनीको घरमा गएर बस्छ ऊ। यही भए पनि अचम्म हुँदैन त्यो मान्छे, उसको बहिनी त हुने सम्भावना पनि छ।
माइक अलिक ठाडो पारेर।
हात उठाए हुन्छ, यहाँ भइदिएको भए। उनको उमेर अहिले 85 वर्ष भएको छ, 85 वर्ष। बहिनीको घरमा बस्छ, अविवाहित हो, सम्पत्ति जम्मा त्यति हो। अदालत कहिले पनि फैसला गर्दैन। यस्तो पनि अदालत हुन्छ? यहाँ कोही न्यायाधीश होला अथवा त्यो न्यायाधीशलाई नियुक्ति गर्ने मालिक त होला नि त यत्रोमा एउटा न एउटा त। अनि यस्तो निर्लज्ज मान्छेबाट केही हुन्छ र? मुख्य सचिव हुनुहुन्छ यहाँ हामीसँग। यो द्वारिका होटल अर्को छ एउटा, दोस्रो जम्मा दुईटा मात्रै उदाहरण भन्छु म, कस्तो न्याय प्रणाली हाम्रो देशमा छ भन्नको लागि। यो द्वारिका होटल जुन छ, यो द्वारिका होटलले 3 रोपनी जग्गा क्याप्चर गरिदिएको भन्ने छ। 91 वर्षको उमेरमा त्यसको प्रोपाइटर भर्खर बित्नु भएको छ। यो 23 सालदेखिको मुद्दा हो। तेस्रो पुस्ता त्यसको मुद्दा खेप्दैछ र त्यो नाति पुस्ताको मान्छे सिडनीमा छ। रविन्द्रजी, किन मान्छे विदेश जान्छ भन्ने कुराको एउटा यो दृष्टान्त हो। 91 वर्षमा त्यसको उमेरको भर्खर त्यसको ओनरको निधन भएको छ। यो द्वारिका होटलको फैसला पनि 100 वर्षपछि मात्रै हुन्छ र त्यो मुद्दा नेपालको वरिष्ठतम अधिवक्ता, 1 नम्बरको अधिवक्ता उसले खेप्छ। अनि यो देशको कानुनी रूपान्तरण कहिले हुन्छ? यो देशको न्याय प्रणालीमा कहिले परिवर्तन आउँछ? किनभने पुराका पुरा सबका सब चोरे भन्छ नि हिन्दी सिनेमामा, हाम्रो समाज त्यस्तो छ। एउटा भए, दोडा भए, यो औँला भए, यो नङ भए, यो आँखा भए, आजभोलि त्यो मुटु कलेजो पनि प्रत्यारोपण हुन्छ, गरिदिनुहुन्थ्यो। सिङ्गो शरीरै क्यान्सर भयो भने कसरी निको हुने भने त हामी? प्रश्न यो हो। तैपनि भ्रष्टाचार एउटा विषय छ, यो एउटा मुद्दा हो, त्यो कुरा म मान्छु, एउटा मुद्दा हो। यो मुद्दालाई समाजमा लैजाउँ, तर समाजलाई मिसलिड नगरौँ। आजसम्म रविन्द्रजीको मैले कुरा किन भनेको भने कत्रो आशा थियो त रविन्द्रजीमा, के भयो त अहिले? किन भयो त यस्तो? किन यस्तो भएको गुरु भन्ने मलाई त सोध्नु भएन, सोध्नुभयो। मेरो विचारमा यो पनि भ्रष्ट आचरण हो। Sorry to say bitter words. म यहीँबाट आफूलाई, मलाई थाहा छ तपाईँहरू मेरो विचार सुन्नको लागि अझै पनि तत्पर हुनुहुन्छ, तर म भ्रष्ट होइन, यो अत्याचार गर्न चाहन्न।
त्यसपछि एक वाक्य मात्रै भने मैले, हेमसरिता पाठक फाउन्डेसनको बारेमा। यदि हेमसरिता पाठकले जे गर्नु भएको छ त्यसै गरी त्यति सक्ने नेपालीहरूले नेपालप्रति त्यति दायित्व बोध गरिदिने हो र त्यति आस्थाका र प्रतिबद्धताका साथ काम गरिदिने हो भने यो देश परिवर्तन हुन्थ्यो। मैले यति नै तपाईप्रति सम्मान व्यक्त गर्दै, तपाईँ र तपाईँको अर्धाङ्गिनीप्रति सम्मान व्यक्त गरेर यति नै भने। भ्रष्टाचारको बारेमा म अरू पनि वक्ताहरू हुनुहुन्छ, लामो कुरा गर्न चाहन्न। आज बिहान मैले एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेको छु, त्यहीँबाट सुरु गर्छु र यो सबै कुरा भ्रष्टाचारमा आएर कसरी जोडिन्छ भनेर म अन्त्य गर्छु। नेपालमा तपाईँको हरेक वर्ष 2000 नेपाली डाक्टरहरू उत्पादन हुन्छन्। गएको वर्ष नेपालबाट 2500 डाक्टर बाहिर गए र मालदिभ जस्तो देशमा झन्डै 400 नेपाली डाक्टर कार्यरत छन्। बिरामी तपाईँको घरमा नि हुन्छन्, बिरामी मेरो घरमा नि हुन्छन्। पैसा भए हामी प्राइभेट हस्पिटल जान्छौँ, पैसा नहुँदाखेरि सरकारी अस्पताल जान्छौँ। जब देशमा भएका विदेशमा आफूलाई बिकाउन सक्ने अधिकांश डाक्टर नेपाल छोडेर जान्छन्, यहाँ राजनीतिको कुरा होइन, कुन पार्टीको कुरा होइन, तपाईँ र मेरो परिवारसँग जोडिएको कुरा हो। बिरामी तपाईँको घरमा नि हुन सक्छन्, बिरामी मेरो घरमा नि हुन सक्छन्, गम्भीर रोग तपाईँको घरमा नि लाग्न सक्छ, गम्भीर रोग मेरो घरमा नि लाग्न सक्छ। कहाँ जाने उपचार गर्न? सरकारी अस्पतालमा जम्मा देशभरि 1400-1500 डाक्टर छन्। 15 वर्ष भयो नयाँ दरबन्दी खुलेको छैन। निजी अस्पतालमा 18-19 हजार डाक्टर छन् र सरकारी अस्पतालमा तपाईँले बेड पाउनु पर्यो भने अस्पतालको प्रशासनलाई फोन गर्ने होइन, तपाईँले नेतालाई फोन गर्नुपर्छ सरकारी अस्पतालमा बेड पाउनु। अनि हामीले एकले अर्कोलाई राजनीतिक रूपमा गाली गर्दै गर्दा तपाईँ र मेरो परिवारको सदस्यलाई गम्भीर रोग लाग्दा के हुन्छ? कार्डियाक सर्जन आजकल तपाईँको मुटुको रोगको समस्या संसारभरि बढिराखेको छ। नेपालमा पछिल्लो तथ्याङ्क अनुसार जम्मा 7 जना मात्रै छ, जम्मा 7 जना। मुटुको अपरेसन गर्नु पर्यो भने के गर्ने, के गर्ने? यो कुरा स्वास्थ्यसँग सम्बन्धित भयो। अब शिक्षाको कुरा गरौँ। तपाईँ र हामी यहाँ हलमा जम्मा भएका मान्छेहरू त अलिअलि हामीले ठिक छ प्राइभेट स्कुलमा छोराछोरीलाई पढाउला, तर देशका 75 देखि 80% विद्यार्थीहरू सरकारी स्कुल जान्छन् र सरकारी स्कुलबाट एचइई दिने 70% विद्यार्थीको न्यून नतिजा आउँछ, अझ त्योभन्दा बढी आउँछ। र त्यसमध्ये पनि अलिकति राम्रो पढ्नेहरू देशमा 1,12,000को सङ्ख्यामा नो अब्जेक्सन लेटर लिएर विदेश गइराखेको छ। अब तपाईँको दक्ष जनशक्ति उत्पादन गर्न सके त्यो दक्ष जनशक्ति स्वाभिमानका साथ बाँच्न सक्छ र जीवन चलाउन सक्छ। असर कसलाई परिराखेको छ? हामी सबै यता र उता राजनीतिक रूपमा गाली गर्दै गर्दा यो किन भइराखेको छ? यो मैले शिक्षाको कुरा गरेँ, म छोटो छोटोमा मात्रै भन्दैछु। अब प्रशासनमा जानुहोस्। संसारको कुन चाहिँ देशमा यहाँ भर्खरै रिटायर्ड हुनुभयो मुख्य सचिव हुनुहुन्छ, उहाँलाई थाहा होला, संसारको कुन चाहिँ देशमा सरकारी वेतनधारीलाई 6वटा 7वटा युनियनको बोर्ड हरेक मन्त्रालयमा झुन्डाउन दिएर त्यो देशले प्रगति गरेको होस्? कुनै छ? सरकारी वेतनधारीले युनियन भातृ राजनीतिक दलको भातृ सङ्गठन खोलेर तपाईँको राजनीति गर्ने अनि यो देश रूपान्तरण हुन्छ? यो मैले प्रशासनको कुरा गरेँ। न्यायालयको कुरा गर्नुहोस् तपाईँ। न्यायालयमा भएको भागभण्डा हामी सबैलाई थाहा छ। अब त्यसलाई ग्यारेन्टी केले गरिदिएको छ? संविधानले गरिदिएको छ। न्यायिक परिषद र संवैधानिक परिषदमा कसरी न्यायाधीश नियुक्त हुन्छ? राजनीतिक भागभण्डाको आधारमा। न्याय खोज्न कहाँ जाने? त्यसै कारणले मैले आज भोलि भन्ने गरेको छु, अब उपचार पातमा किरा पर्यो भनेर त्यसमा औषधि हालेर होइन, हाँगा काटेर होइन, अब जरामा खोजौँ उपचार। र जरामा खोज्नको लागि जब समाजका हरेक पक्ष जर्जर हुन्छ, तपाईँ गाउँ गाउँमा जानुहोस् त, त्यहाँको स्थानीय उपभोक्ता समिति, त्यहाँका समाजसेवीको होइन कि काङ्ग्रेसको हो कि एमालेको हो कि कुन पार्टीको हो, कुन पार्टीको हो। तपाईँ स्कुल जानुहोस्, शिक्षक शिक्षक रहेन। तपाईँ विश्वविद्यालय जानुहोस्, विश्वविद्यालयका प्राध्यापक प्राध्यापक रहेन। अपवादलाई छोडेर भन्दैछु म। यस्तो गरेर देश चल्छ। अनि देशको लगभग अनौपचारिक फिगर अनुसार 20% जनसङ्ख्या बाहिर छ र त्यो भनेको संसारमा सबैभन्दा जनसङ्ख्याको अनुपातमा सबैभन्दा बढी हो। र पछिल्लो तथ्याङ्क अनुसार 93वटा देशमा नेपालीहरू संस्कृति लिएर गएका छन्। तपाईँ देशमा युवा छैनन्, युवाले सके भने बाबुआमा लिएर गइराखेका छन्। देशको शिक्षा खतम, देशको विश्वविद्यालय खतम, देशको प्रशासन यन्त्र खतम, देशको न्यायालय खतम, देशको तपाईँको स्वास्थ्य खतम, देशका अरू गैर सरकारी संस्थाहरू हेर्नुहोस् त्यो खतम। समाजको पत्र पत्रलाई प्रतीक बनाएर अनि देशको रूपान्तरण हुन्छ। र तपाईँ र मेरो पुस्ता त यसो उसो गरेर गयो, अब भगवान दाहिने भयो भने हामी 20-25 वर्ष 30 वर्ष बाँचौँला, तर यो देशमा बाँच्नुपर्ने अर्को 60 वर्ष 70 वर्ष बाँच्नुपर्ने हाम्रा छोराछोरी नाति नातिनाको बारेमा सोच्नुपर्छ कि पर्दैन? पाएको पैतृक सम्पत्ति त आफ्ना सन्तानलाई ठिकठाक हस्तान्तरण गर्नुपर्छ भने यत्रो गौरवमय इतिहास बोकेको देश के हाम्रै पुस्ताको मात्रै सम्पत्ति हो यो? हामीले हामीभन्दा भोलिको पुस्तालाई हस्तान्तरण गर्नुपर्छ कि पर्दैन? र यो सबै कुरा आएर भ्रष्टाचारसँग जोडिएको छ, सुशासनसँग जोडिएको छ। र यसलाई परिवर्तन गर्नको लागि अब हामीले संविधानमा सर्भिसिङ होइन, ओभरअलिङ गरेर विगतमा भएका सम्पूर्ण गल्तीबाट सिकेर हामीले ओभरअलिङ गर्न सकेनौँ भने हामी त राजनीतिका बडा बडा भाषण दिएर एकले अर्कोलाई ताछेर बसौँला, तर हाम्रा सन्तान कोही यो देशमा बस्नेवाला छैन। त्यसो हुनाले हेमसरिताजीले 20 वर्ष अमेरिका बसेर अब नेपाल आएर फर्केर जसरी भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउने निर्णय गर्नुभयो, तपाईँलाई हार्दिक नमन तपाईँहरूलाई, र तपाईँहरूको प्रयासमा सधैँ हौसलेमा हैसियत गर्नेछु। यो प्रयास साँच्चीकै सार्थक होस् र सार्थकता हामीले खोज्दा अब हाँगा हाँगामा पात पातमा नखोजौँ, समष्टिगत रूपमा यसलाई हामीले ओभरअलिङ गर्न सकेनौँ भने टालटुल गरेर रफू भरेर यो हुनेवाला छैन। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।
यस्तो पुण्य ठाउँमा जाने गर्ने गरेको छु, आध्यात्मिक ठाउँमा, साहित्यिक सम्मेलन ठाउँमा, सांस्कृतिक कार्यक्रममा जाने गरेको छु। प्राय गरी नेताहरूले भाषण गरेको ठाउँमा चाहिँ म चाहिँ जाने गरेको छैन, किनभने मलाई थाहा छ त्यसले हुन त म त्यस्तो जस्टिफाई न्यायाधीश त होइन, यसले भ्रष्टाचार गरेकै हो भनेर ठोक गर्ने अधिकारी त म होइन, तर आँकडा, पत्र पत्रिका, चिया पसल, चिया गफ र समाजको कारणले यसले चाहिँ भ्रष्टाचार गरेको छ भनेर थाहा पाउने मान्छेलाई मैले नमस्ते पनि गरेको छैन। फेरि पहिले पहिले जान अन्जानमा बालकले बच्चाले भान्सामा दिशा गरिदिन्छ नि, तर बच्चालाई कुट्ने त्यसले एक्सक्युज पाउँछ। त्यस्तै थाहा नपाउँदाखेरि मैले जान अन्जानमा त्यस्ता भ्रष्टाचारीका छोराछोरीको बिहामा गएर खाएँ होला, त्यो मलाई पाप नलाओस्, आउँदा दिनहरूमा यो भ्रष्टाचारी पक्कै हो भनेर निम्ता त पक्कै दिन्छन् दिन्छ हामी जस्तो सेलिब्रेटीलाई, किनभने त्यहाँ चाहिँ देखाउनु पर्ने हुन्छ नि त, ए टप टप सेलिब्रेटी आएको छ, व्यापारी आएको छ, उद्योगपति आएको छ, राजदूत आएको छ, यो आएको छ, त्यो आएको छ भनेर देखाउनु पर्ने हुन्छ नि, हामीले पनि देखाउँछौँ त्यस्तो होइन। त्यसले गर्दा त्यस्तो ठाउँमा पनि नजाने प्रतिबद्धता हिँडी म जाहिर गर्छु। मेरो नितान्त व्यक्तिगत कुरा र भ्रष्टाचारलाई नमस्ते गर्दै गर्दिनँ। मलाई थाहा छ लगभग 50, 60, 100, 150, 200 जना यो 100% भ्रष्टाचारी हो भन्ने मलाई थाहा छ। त्यो आयो भने त्यसलाई पछाडि फर्केर हिँड्दैन यसरी। म चाहिँ यो गर्छु, तर मेरो आग्रह र अनुरोध तपाईँहरू पनि त्यही गर्नुहोस्, गर्ने हो ल। आजबाट यो प्रतिज्ञा यस्तै सानो सानो कुराबाट हो आत्मा र देश एउटा चाहिँ भ्रष्टाचार मुक्त हुने कुरा हो। स्पेसल हाम्रो यो के अरे हेम सरिता फाउन्डेसनका मेरो प्यारो भाइ हेम पाठकको घरमै अमेरिकामा गएर पनि मैले दसैँमा यत्रो कसौटीमा 3 घन्टा लाएर मासु पकाएर खुवाएकै हो। मदन दाईको हात र तपाईँको हातबाट टिका लाएर दक्षिणा पनि $50 मैले लिएकै हो। त्यसलाई भ्रष्टाचारी भनिन्न, स्वेच्छा हो त्यो, होइन? उहाँको बिहानको त्यो घाँस निलेर ड्युटी गरेर कमाएर ल्याएको पैसा हुनुपर्छ मेरो विचारले, होइन? किनकि अमेरिका भन्ने ठाउँमा त्यत्तिकै चुप लाएर काम नगरिकन बसेर खान पाइँदैन। त्यसैले त्यस्तो एउटा मूर्धन्य एउटा कला र साहित्यिकलाई मन पराउने र भ्रष्टाचार विरोधमा त्यति टाढा साथ सम्बन्ध पारी गरेर पनि यसको लागि आवाज उठाउने एउटा सिङ्गो एउटा दह्रो बाघको मुटु भएको एउटा मेरो प्यारो भाइ र मेरो प्यारो बहिनी सरिता पाठकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मलाई आजभन्दा 7-8 वर्ष भ्रष्टाचार सम्बन्धी चाहिँ एउटा वाणिज्य दूतको लागि नियुक्ति गर्नुभएको थियो। धेरै ठुलो काम त गर्न सकिनँ, तर दुई चारवटा नगरपालिकामा गएर खानेकुराको, औषधिको, औषधि पसलमा गएर औषधिको र यो के अरे पसल पसलमा जस्तो त्यहाँ गएर पनि मैले खबरदारी गरेको छु। यो गुदपाक बेच्ने ठाउँमा तपाईँले यो गुदपाकको गुणस्तर कसरी गर्नुभएको छ, एकचोटि त तपाईँलाई ठुलो केस लागिसक्यो, आउँदा दिन त्यो गर्न नपरोस् भनेर होइन दाइ भनेर मलाई एउटा पुस्तकारी दिएको थियो, त्यो पुस्तकारी नै खाइनँ मैले, दाइ पुस्तकारी चाहिने भनेर दिएको थियो, खाइनँ भने त्यसले गर्दाखेरि धेरै तपाईँले मसँग आश राख्नु भएको थियो होला, त्यो आश मैले धेरै पुरा गर्न सकिनँ। अब करिब करिब म पनि रिटायर लाइफ त होइन, तर यो मर्ने शरीरबाट नमर्ने चिज बनाउँछु, समाजसेवीको लागि जहिले पनि समर्पित हुन्छु भनेर एउटा दृढ सङ्कल्प लिएको छु। त्यो बिचमा अहिले तपाईँले बोलेको यो आजीवन सरिता फाउन्डेसनको यो वाणिज्य दूतको लागि जुन तपाईँले तपाईँहरूको परिवारले र यत्रो ठुलो जनसमुदायको अगाडि एउटा चाहिँ साँची राखेर मलाई गर्नुभयो, त्यसको लागि मेरो पल पल खबरदारी मेरो आफ्नो च्यानलबाट, मेरो फेसबुकबाट, मेरो इन्स्टाग्रामबाट, मेरो यसरी हातमा माइक पाए कि 5 मिनट जति त्यो विषयमा मात्रै बोलिहाल्ने, यो कामको लागि चाहिँ खबरदारी गर्ने नै छु भन्ने चाहिँ यहाँहरू समक्ष म यो शपथ ग्रहण खान्छु। अब मलाई यो शपथ ग्रहण खान्छु। यो शपथ ग्रहण कुनै राज्य सत्ता प्राप्तिको लागि होइन, निस्वार्थ सम्पूर्ण 2 करोड 90 लाख जनताहरूको लागि एउटा कुनै पनि कार्य। अहिले मेरो अति आदरणीय, म उहाँको फ्यान पनि हो, हाम्रो केसी दाईले अत्यन्तै राम्रो चाहिँ बोल्नुहुन्छ, अधिकारको लागि बोल्नुहुन्छ, अप्ठ्यारामा परेको लागि बोल्नुहुन्छ, खबरदारी गरिरहनुहुन्छ। त्यस्तै खबरदारी गर्ने काम मबाट पनि हुन्छ भन्दै यो अहिले यो हेमसरिता फाउन्डेसनद्वारा निर्माण गरेको यो एउटा सानो मिनी डकुमेन्ट्री टाइपको एउटा म्युजिक भिडियो हेरिहाल्नुभयो। त्यसमा मैले भ्रष्टाचारीको भूमिका निर्वाह गरेको छु। कतिको न्याय गर्न सकिसकिनँ, यो यहाँहरूकै हातमा मारे पाप पाले पुण्य। र यसमा मेरो छोरो सुदन केसीले चाहिँ डाइरेक्सन गरेको छ, त्यसले पनि डाइरेक्सन पक्षबाट गीतलाई कतिको न्याय गरेको छ छैन त्यो यहाँहरूकै हातमा छ। अघिल्लोसम्म यो हाम्रो हेम सरिता फाउन्डेसनको सम्पत्ति थियो, अब आजबाट यो सम्पूर्ण 2 करोड 80 लाख दर्शक र जनताहरूको र हातमा जानेछ भन्दै फेरि पनि भ्रष्टाचारलाई खबरदारी गर्दै गर्छु भन्ने प्रतिबद्धता जारी गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
विभूषा बस्नेतको कार्यक्रम सञ्चालनमा हामी रमाइरहेका छौँ। धन्यवाद बहिनी। हेमसरिता पाठक फाउन्डेसन भ्रष्टाचार विरुद्धको अभियानमा समर्पित संस्था हो। हेमसरिता पाठक फाउन्डेसनले गरेका कामहरूको बारेमा मैले केही कुरा राख्नुभन्दा अगाडि सर्वप्रथम यो जुन आज हामी म्युजिक भिडियो सार्वजनिक गर्न गइरहेका छौँ, यसका प्रमुख संरक्षक हेम पाठकज्यूले रचना गर्नुभएको भ्रष्टाचारको चपेटामा देश म्युजिक भिडियोको आज हामी सार्वजनिक कार्यक्रम राखेका छौँ र यो कार्यक्रममा सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक अभिवादनसहित स्वागत गर्छु। यस कार्यक्रमका प्रमुख अतिथि एकजना आइसक्नु भएको छ। तपाईँ हाम्रो मनमुटुमा बस्ने कलाकार, सधैँ हाम्रो तालीको गडगडाहटमा उहाँलाई हामी स्वागत गर्छौँ सधैँ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू, मैले हार्दिक स्वागत गरेँ दाजु। अर्का हाम्रा अतिथिज्यू आइसक्नु भएको छैन।
उपस्थित सब सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार, न्यानो माया, सम्मान यस सभाका सभापतिज्यू, यस सभाका प्रमुख अतिथिद्वय पूर्व मुख्य सचिव लीला गर्तौला र हाम्रो नेपालकै सर्वसम्मानित व्यक्तित्व मदन कृष्ण श्रेष्ठज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र हाम्रो आग्रहलाई स्वीकार गरेर यस म्युजिक भिडियो कार्यक्रमको कार्यकक्षमा उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट र हेमसरिता पाठक फाउन्डेसनको तर्फबाट हार्दिक माया व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म नेपाल छोडेर विदेशिएको 20 वर्ष भएछ। 20 वर्षभन्दा पहिला हामीले काठमाडौँको 32 नम्बर वार्डमा एउटा सामाजिक विकास समाज नाम गरेको संस्था सञ्चालन गरेका थियौँ। त्यसको महासचिव म थिएँ र त्यसको अध्यक्ष गोपाल जोशीज्यू हुनुहुन्थ्यो। त्यो बेला हामीले नेपालमा भ्रष्टाचार देखिने गरी हुन सुरु भएको थियो। देखिने गरी सत्तामा बसेका राजनीतिज्ञहरूले कर्मचारीको सरुवा बढुवा, राम्रा राम्रा ठाउँमा पोस्टिङ गर्नको निमित्त करोडसम्म घुस खाएर काम गर्न थालिसकेको अवस्था थियो। त्यो हामीलाई थाहा भयो। त्यो थाहा पाउने बित्तिकै हामीले भ्रष्टाचारको विरुद्धमा सामाजिक विकास समाजको अगुवाईमा एउटा ठुलो जुलुस निकालेर भ्रष्टाचारीलाई कारबाही गर, भ्रष्टाचारीलाई फाँसी दे भनेर हामीले जुलुस निकालेर त्यस बेलाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयभित्र गएर त्यहाँको सभा हलमा हामीले आमसभा गरेका थियौँ। यो हाम्रो इतिहास हो। त्यसको अगुवाई गर्ने गोपाल जोशी मेरो अध्यक्ष हुनुहुन्थ्यो। यदि उहाँ आउनुभएको छ भने उहाँलाई उठिदिनु म हुन हार्दिक अनुरोध गर्दछु। यदि गोपाल जोशी हुनुहुन्छ भने, हुनुहुन्न, उहाँलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यो अभियान हामीले आज सुरु गरेको होइन, मैले यसको इतिहास अलिकति कोट्याएको मात्रै हो। हामीले त्यो बेला सुरु गऱ्यौँ, तर मेरो पारिवारिक परिस्थितिको कारणले गर्दा मैले विदेशिनु पर्यो। म 2004 सालमा, इस्वीसम्म 2004 सालमा नेपालबाट अमेरिकातिर लागेँ। दुईटी छोरी, एउटी श्रीमती र जम्मा 6वटा सुटकेस बोकेर 2004देखि 2010सम्म हामी अत्यन्त सङ्घर्षमय जीवन अमेरिकामा हामीले बितायौँ। तर जब हामीले सामान्य खानाको निमित्त अब समस्या हुँदैन भन्ने हामीले महसुस गऱ्यौँ, त्यसपछि 2000 इस्वीसम्म 2010 सालमा अब नेपालमा हामीले केही गर्नुपर्छ भनेर हामीले 2010मा अमेरिकाको टेक्सास राज्यको अस्टिनमा हेमसरिता पाठक फाउन्डेसन, जसलाई अमेरिकामा नन प्रफिट अर्गनाइजेसन भन्छ, त्यो अर्गनाइजेसनको स्थापना गऱ्यौँ। यसको मुख्य उद्देश्य भनेको नेपालमा आधारित रहेर एजुकेसन एन्ड एन्टी करप्सन, शिक्षा र भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्ने गरी हामीले हेमसरिता पाठक फाउन्डेसन स्थापना गऱ्यौँ। त्यसदेखि यता हामीले लगातार वर्षैपछि भ्रष्टाचारको विरुद्धमा कविता लेख्नेलाई, भ्रष्टाचारको विरुद्धमा समाचार लेख्नेलाई र भ्रष्टाचारको विरुद्ध गाउनेलाई हामीले प्रत्येक वर्ष पुरस्कृत गर्दै आइरहेका छौँ। यो क्रम हाम्रो अविरल रूपमा चलिरहेको छ र चलिरहनेछ। त्यस्तै शिक्षाको क्षेत्रमा पनि हामीले सामान्य काम गर्दै आयौँ र हाल आजको हाम्रो यो भेला भनेको मैले जानी नजानी भए तापनि मैले एउटा गीत लेखेँ। मलाई एकदमै पीडा भयो नेपालको बारेमा, सधैँ पीडा। हामीले आजभन्दा 25 वर्ष पहिला भ्रष्टाचारको विरुद्धमा जुलुससहित भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर अभियान चलाउँदा 1 करोडसम्मको भ्रष्टाचार हुन्थ्यो त्यो बेलामा। अहिले हामी सबैलाई थाहा छ, अरब होइन, करोड होइन, अरब होइन, खरबमा नेपालमा भ्रष्टाचार हुन गइरहेको छ। तपाईँ हाम्रो बालबच्चाले प्राप्त गर्ने शिक्षा, स्वास्थ्य र तपाईँ हामीले उपभोग गर्ने विकास निर्माणका सबै कामहरू केही राजनीतिक दलका नेताहरू र केही न्यायाधीशहरू, केही पुलिसका उच्च तहका पदाधिकारीहरू र केही कर्मचारीका उच्च तहका पदाधिकारीहरूले सबै उपभोग गरिरहेका छन्। त्यो उपभोग गरेको पैसा अधिकांश पैसा विदेशमा पठाइएको छ र अधिक केही पैसाहरू नेपालमा लुकाएर राखिरहेको छ। त्यसले गर्दा समाजमा हाम्रो बजारमा पैसा छैन। पैसा नभएको कारणले गर्दा अहिले नेपाल आर्थिक दृष्टिकोणले सुस्त भइरहेको रहेछ। यो सुस्त हुन दिइरहने कि अब यो सुस्तताबाट नेपाली समाजलाई मुक्त गर्ने तपाईँ हाम्रो बिचमा प्रश्न चिन्ह खडा भयो। त्यही प्रश्नको उत्तर दिनको निमित्त अब हामीले यसरी यो भ्रष्टाचारलाई अविरल रूपमा बग्न दिनु हुँदैन। यो भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ र यो भ्रष्टाचारमा लागि पर्ने राजनीतिक दलका नेताहरू, उच्च पदका कर्मचारीहरू र सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ र उनीहरूले गरेको भ्रष्टाचारको पैसा जफत गरेर देश विकासको काममा लगाउनुपर्छ भन्ने हामीलाई लाग्यो। त्यही भएर हामी 20 वर्ष अमेरिका बसेर अब हामीले नेपाल फर्किने निर्णय गऱ्यौँ। अब हामी नेपालमा बस्छौँ, तपाईँहरूकै माझमा हामी हुन्छौँ र हाम्रो यसपछिको जिन्दगी भनेको नेपालमा भ्रष्टाचार विरुद्धमा अभियान छेड्ने, भ्रष्टाचारीहरूलाई सामाजिक बहिष्कार गरौँ भनेर अभियान चलाउने र त्यो भ्रष्टाचारीहरूले गरेको भ्रष्टाचारको पैसा तिनीहरूले जहाँ लगेर लुकाएर राखेको होस् त्यसलाई फिर्ता ल्याएर देश विकासको काममा लगाउने हाम्रो अठोट छ। यो अठोटलाई हामी एक्लैले गर्न सक्दैनौँ, पुरा हुँदैन। यदि तपाईँहरू सबैले साथ दिनुभयो भने नेपालका भ्रष्टाचारीलाई 5 वर्षभित्रमा तिनीहरूलाई जेल कोच्ने र उनीहरूले गरेको भ्रष्टाचारको पैसा जफत गरेर देश विकासको काममा लगाउन तपाईँ हामी सबै एकजुट हुनुपर्छ भन्ने हामीलाई लागेको छ। यदि 5 वर्षभित्रमा कोही पनि भ्रष्टाचारीहरू वृद्ध भइरहेका छन् अहिले, उनीहरू मरे भने उनीहरूको हड्डी पनि हामीले ल्याएर जेलमा हाल्ने हाम्रो अठोट छ। जेलमा हाल्ने र उनीहरूले कमाएको अकुत सम्पत्ति उनीहरूको परिवारबाट पनि खोसेर ल्याएर देश विकासको काममा लगाउने। त्यसकारण म आजको यो म्युजिक भिडियोको शुभारम्भकै बेलामा म आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु, हे भ्रष्टाचारीहरू, तिमीहरूले भ्रष्टाचार गरेर कमाएको पैसा तुरुन्त फिर्ता गर। यदि तिमीहरूले फिर्ता गरेनौ भने तिमीहरूको दिन आइसक्यो, तिमीहरूको दिन आइसक्यो। तिमीहरू भागेर कहीँ पनि जान पाउँदैनौ, तिमीहरूलाई भिसा पनि दिँदैन कहीँ पनि। त्यसकारण पैसा बेलैदेखि फिर्ता गर भन्ने हाम्रो माग छ र यो मागको निमित्त हामीले भनेर हुँदैन। तपाईँ हामी सबैले विभिन्न माध्यमबाट, सडक आन्दोलनबाट, जुलुसबाट, पत्रकारिताबाट, गीत सङ्गीतबाट, साहित्यबाट यो अभियानलाई हामीले अगाडि बढाउनुपर्छ र भ्रष्टाचारीहरूलाई हामीले नियन्त्रण गर्नै पर्छ। यही सन्दर्भमा अब नेपालमा एकदम ज्यादै भ्रष्टाचार मौलिएको छ। यो भ्रष्टाचार मौलिएको विषयलाई मैले आधार बनाएर नेपालमा कुन हिसाबले भ्रष्टाचार भइरहेको छ भनेर हामीले एउटा मैले गीत लेखेँ। त्यो गीत लेखेँ। त्यो गीत लेखिसकेपछि मैले अनुरोध गरेँ कि यसलाई कसले म्युजिक गर्छ? बिबी अनुरागी भाइ, thank you बिबी अनुरागी, एकदम राम्रो म्युजिक दिएको छ। त्यसपछि मैले बिबीलाई नै सल्लाह गरेँ, यो गीत गाउन नेपालमा उपयुक्त पात्र को छ? बिबी भाइले सल्लाह दिनुभयो। यसमा चाहिँ शिशिर योगी, कुन्ती मोक्तान, एकदम चर्चित कलाकार। Thank you so much Shishir Yogi, Kunti दिदी, तपाईँहरूले हाम्रो अभियानलाई सुरुवात गर्नुभयो। अब तपाईँहरूको लाइफ पनि, तपाईँहरूको जिन्दगी पनि यही अभियानमा बितोस् भन्ने म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि मैले यो म्युजिक भिडियो कसरी बनाउने भनेर सल्लाह गरेँ। मैले धेरै साथीहरूसँग सल्लाह गरेँ। मेरो आदरणीय दाई किरण केसी, जो हेमसरिता पाठक फाउन्डेसनको विगत 7 वर्षदेखि भ्रष्टाचार विरुद्धमा प्रचार प्रसार गर्ने अवैतनिक दूत हुनुहुन्छ, उहाँले सल्लाह दिनुभयो मलाई, यसो यसो गरौँ, यसरी बनाऊ, अनि आफ्नै छोरालाई इन्भल्भ गरिदिनु भयो सुदन केसी। Thank you किरण दाई अनि सुदन भाइ, तपाईँले यो भिडियो बनाउनुको निमित्त एकदम ठुलो साथ दिनुभयो, सहयोग गर्नुभयो। यसमा धेरै कलाकारहरू आबद्ध हुनुहुन्छ। म सबै कलाकारहरूको नाम मलाई आउँदैन, म लिन पनि लामो समय लाग्छ। यसमा आबद्ध हुनुभएका गीतकार म आफै भइगएँ, म्युजिक दिने म्युजिसियन, गीत गाउने गायक, भिडियो निर्माण गर्ने टिम सबैलाई म मेरो तर्फबाट हार्दिक हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँहरूलाई सम्मान गर्न चाहन्छु। अब किरण दाई 7 वर्षदेखि यो फाउन्डेसनको भ्रष्टाचार विरुद्धको प्रचार प्रसार गर्ने अवैधानिक दूत हुनुहुन्थ्यो। म किरण दाईलाई अनुरोध गर्छु, यो भिडियो निर्माण पश्चात तपाईँको महत्त्व हाम्रो फाउन्डेसनले अरू बढी महसुस गर्यो, त्यसकारण तपाईँलाई आजीवन हेमसरिता पाठक फाउन्डेसनको भ्रष्टाचार विरुद्धको अभिव्यक्ति दूतमा मनोनयन गर्नको निमित्त म हलमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइलाई ताली बजाइदिन म अनुरोध। र किरण दाई, तपाईँको जिन्दगी नेपालको भ्रष्टाचार विरुद्धको अभियानमा बितोस्, यही शुभकामना छ। अब म धेरै बोल्न चाहन्न, समय छैन। अब हाम्रो यो भ्रष्टाचार विरोधी गीतको भिडियो छिट्टै सुरु हुँदैछ, यसलाई नहेरिकन कोही पनि उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू हलबाट बाहिर नगइदिनु होला। म अन्तिममा पुनः नेपालको भ्रष्टाचार विरुद्धको अभियानमा, आन्दोलनमा हामी सबैले आफ्नो आफ्नो तर्फबाट आफूले सकेको योगदान पुर्याइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै, हार्दिक आग्रह गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा म हार्दिक सम्मान गर्दै म आफ्नो भनाइ यही समाप्त गर्न चाहन्छु। नमस्कार। हार्दिक